मधेस मरुभूमिमा परिणत हुने गम्भीर चिन्ता, धानकै बोटमा ढल्न थाले किसान, किन भइरहेको छैन वर्षा? तराई क्षेत्रमा अहिलेसम्म पानी नपर्दा हाहाकार मचिएको छ। कृषिका लागि उर्वर भूमि मानिने मधेस प्रदेश नै मरुभूमिमा परिणत हुने संकेत देखिएको छ। मधेसका किसानहरू धानको बोटमा बोतलमा पानी लगेर बोटलाई जीवित बनाउने प्रयास गरिरहेका छन्। किसानहरूको यो दृश्य हेर्दा सबैको मन भक्कानिएर आउँछ। खेतीबाली पानीको अभावमा पुरै खरानीमा परिणत हुन थालेपछि किसानहरू मधेसमा वर्षा गराइदेऊ भगवान भन्दै बिन्ती बिसाइरहेका छन्, तर पानी भने परिरहेको छैन। मधेसमा किन पानी परिरहेको छैन त? हुन त कलियुगमा अनेक किसिमका घटना देख्न पाइन्छन् भन्ने उखान नै छ। वर्षायाममा समेत मधेसमा पानी नपरेपछि सबै चकित परेका छन्। पानीको हाहाकार हुँदा अन्नको भण्डार फलाउने मधेसका जमिनहरू चिरा चिरा भएर धुजा फाटेका छन्। साउनको आधा महिना जानै लाग्दा समेत वर्षा नभएपछि एकतर्फ खेतीबाली नष्ट भइरहेको छ भने अर्कोतर्फ खाने पानीको समेत हाहाकार मचिएको छ। हालसम्म जम्मा 47% मात्र रोपाई सम्पन्न भएको मधेस प्रदेशमा खडेरीका कारण रोपेको धान पनि खेतमा नै सुकेर डढ्ने अवस्थामा पुगेको छ। खानेपानीकै समस्या भएपछि सरकारले मधेसलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। वर्षायाममा समेत मधेसमा पानी नपर्नुको कारण के हो त? मधेस सुक्खाग्रस्त क्षेत्र बन्नुको मुख्य कारण वन जङ्गलको विनाश, जलवायु सङ्कट हो। त्यस्तै अर्को भनेको दीर्घकालीन परियोजना अलपत्र हुनु पनि अर्को कारण हो। व्यवस्थापकीय कमजोरीका कारण जलस्रोतको धनी नेपाल सुक्खाको चपेटामा पर्नु परेको छ। यदि मधेसमा वर्षा नभएपछि धान उत्पादन घट्नेछ। मधेसमा धान उत्पादन घटेपछि देशभर महँगी बढेर जनताहरूले महँगीको मार खेप्नु पर्नेमा कुनै दुई मत छैन। आखिर किन मधेसमा पानी परिरहेको छैन? यसबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।